2063 साल चैत्र 7 गते अथवा सन् 2007 मार्च 21 रौतहटको गौरस्थित राइस मिलमा मधेसी जनअधिकार फोरम र तत्कालीन नेकपा माओवादी एउटै स्थानमा छुट्टै मोर्चा बनाएर सभा गर्न लाग्दा दुई पक्षबीच झडप हुँदा 27 जना माओवादी कार्यकर्ताको घटनास्थलमै र एकजनाको उपचारका क्रममा मृत्यु भएको थियो। सोही झडपमा कैयौँ घाइते भएका थिए। यसै घटनालाई गौर हत्याकाण्ड भनिन्छ। स्मरण रहोस्, यस गौर हत्याकाण्डका मधेसी फोरमका नायिके वर्तमान मन्त्री परिषदमा सामेल उपेन्द्र यादव नै थिए। बारा, पर्सा र रौतहटमा रयाली गर्ने मधेसी जनअधिकार फोरमको योजना अनुरूप रौतहट जिल्ला स्तर समितिले 21 मार्चमा गौरको थानमिल क्षेत्रमा रयालीको सार्वजनिक घोषणा तथा व्यवस्थित गर्ने अग्रिम तयारी थालेको थियो। मधेसी जनअधिकार फोरमको यो निर्णयको एक हप्तापछि नेकपा माओवादीले पनि सोही ठाउँमा कार्यक्रम आयोजना गर्ने निर्णय गर्यो। रयालीको 2 दिनदेखि नै तनावको सिर्जना हुने आशा गरिएको थियो। झन्डै 1500 देखि 4000को सङ्ख्यामा फोरमका समर्थकहरूले बिहानदेखि नै खुडा र भाटासँग जुलुस र र्यालीको लागि गौर आइपुगे। फोरमका कार्यकर्ताहरू नेकपा माओवादीका समर्थकहरूसँग भेट्ने तथा आक्रमण गर्ने तयारीका साथ उपस्थित थिए। तत्कालीन नेकपा माओवादीका केही कार्यकर्ताले पनि बन्दुक र सकेट बम साथै अन्य विस्फोटक उपकरणसँग सँगै लिएर उपस्थित थिए। यसरी झन्डै दिउँसो 1:45 बजे 15 जना हतियारधारीहरूले माओवादीको कार्यक्रम बिथोल्ने तथा तनावपूर्ण स्थितिको सिर्जना गरे र परिणामस्वरूप यो हत्याकाण्ड भएको थियो। नमस्कार अनि स्वागत छ मेरो यो युट्युब च्यानलमा। विशुद्ध नेपाली भाषामा निर्मित नेपालीपन बोकेको मेरो यो च्यानललाई कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथसाथै तल घन्टी जस्तो आकारलाई पनि थिच्नुहोला। सरकार छाडेमा उपेन्द्र यादव कारबाहीमा पर्न सक्ने सम्भावना हुन सक्छ। उनीमाथि 2063 सालमा गौर हत्याकाण्डमा संलग्न भएको पुरानो अभियोग छ। गौरमा माओवादी कार्यकर्ताको निर्मम हत्या भएको घटनाको फाइल खोलिने डरले यादवलाई सताएको छ। गौर हत्याकाण्डको अनुसन्धान गरी दोषीलाई कारबाही गरिने उप प्रधानमन्त्री ईश्वर पोखरेलले बोलिसकेका छन्। पोखरेलले त्यत्तिकै बोलेका होइनन्, यो उपेन्द्र यादवलाई चेतावनी हो। सरकार छाड्दा गौर हत्याकाण्डको मुद्दा उठ्ने डरले यादवलाई आजकल धेरै नै सताएको छ। उप प्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादव चौतर्फी घेराबन्दीमा परेका छन्। उनलाई समाजवादी पार्टी नेपालभित्र सरकार छाड्न दबाब परिरहेको छ। सरकार नछाडे आत्मपथमा परेर कारबाही हुने र त्यसले पार्टी विभाजनसम्म हुन सक्ने अवस्था बन्दै गएको छ। समाजवादी पार्टीका अध्यक्ष समेत रहेका यादवलाई अर्का अध्यक्ष डाक्टर बाबुराम भट्टराईले मात्र नभई उनकै विगतका केही सहयोगीले समेत सरकारलाई छाड्न दबाब बारम्बार दिँदै आइरहेका छन्। सरकार छाडेर राष्ट्रिय जनता पार्टीसँग एकता गरी संविधान संशोधनका लागि दबाब दिने रणनीति बनाएका समाजवादी पार्टीका अन्य नेताहरूले धारणा राखेका छन्। स्मरणीय रहोस्, यदि यादवले सरकार छाडेमा राजपा एकताका लागि तयार भएको देखिन्छ। यसअघि संविधान दिवस बहिष्कार गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले चेतावनी दिएका थिए। सरकारमा बसेर संविधान दिवस बहिष्कारमा सहभागी भए कडा कदम चाल्ने चेतावनी दिएपछि यादव अमेरिका उडेका थिए। अप्रत्यक्ष रूपमा प्रधानमन्त्रीको चेतावनीको सङ्केत भनेको उनलाई त्यही गौर हत्याकाण्डलाई लिएर कारबाही गरिने भन्ने हो। विभिन्न रणनीति चालेर सरकारमा रहिरहने गर्दै आएका यादव आपराधिक घटनामा संलग्नको अभियोगमा पक्राउ पर्न सक्ने भएकाले पनि निरही बन्दै गएका छन्। उनी सरकार छाडे कारबाही र नछाडे पार्टी विभाजन हुन सक्ने भएकाले आजकल निकै तनावमा छन् र निकै अप्ठ्यारोमा परेका छन्।